व्यस्त हुनुहुन्छ?
अहिले।
तपाईँ कर्मचारी? तपाईँहरू कर्मचारी? कर्मचारी?
हामी उहाँ न्यायिक समितिको म
म यो फोन गर्दैछु उहाँको
दुर्गा कुमार थापा मेयर नगर प्रमुख उहाँ हुनुहुन्न। नगर प्रमुखको कार्यकक्षमा उहाँहरूलाई भेट्यो, व्यस्त हुनुहुन्छ, फोन चलाउन व्यस्त हुनुहुन्छ। कार्यकक्ष खाली छ, एकजना कर्मचारीलाई पनि भेटिएन। नमस्कार, मेरो नाम अरुण राई हो। यति बेला हामी उदयपुर जिल्लामा आइपुगेका छौँ। उदयपुर जिल्लाको बेलका नगरपालिकामा कार्यालय समयसम्म कार्यालयमा बसेर सरकारी कर्मचारीहरूले नागरिकहरूलाई सेवा प्रवाह गर्दैनन् भन्ने किसिमका जनगुनासाहरू प्राप्त भएपछि यसको क्रस चेकका लागि हामी यहाँ आइपुगेका छौँ। नागरिकहरूले तिरेको करबाट सरकारी सेवा सुविधा तलब भत्ता लिने यी सरकारी कर्मचारीहरू कार्यालय समयसम्म बसेर नागरिकहरूलाई सेवा प्रवाह गर्नुपर्दछ। यति बेला हाम्रो घडीमा 3 बजेको छ। अब हामी क्रस चेकका लागि बेलका नगरपालिका प्रवेश गर्दैछौँ। आउनुहोस्, चेक गरौँ। एक्सक्युज मी, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? नमस्ते हजुर, तपाईँहरू कर्मचारी?
हजुर, हामी उहाँ न्यायिक समितिको म
कर्मचारी?
म यो फोन गर्दैछु उहाँको यहाँ सेभ गर्नलाई।
उहाँको नम्बर।
यो त नगर प्रमुखको कार्यकक्ष होइन?
हजुर।
दुर्गा कुमार थापा मेयर नगर प्रमुख उहाँ हुनुहुन्न। नगर प्रमुखको कार्यकक्षमा उहाँहरूलाई भेट्यो, व्यस्त हुनुहुन्छ, फोन चलाउन व्यस्त हुनुहुन्छ। 7 नम्बर राजकुमारी चौधरी नगर उपप्रमुख भित्र लेखिएको छ। नमस्ते हजुर, कोही हुनुहुन्छ? नगर उपप्रमुख पनि हुनुहुन्न। अहिले घडीमा ठिक 3 बजेर 40 मिनट गएको छ। घडीमा देखाउँ, आउनु मिल्छ? हजुरको शुभ नाम?
मेरो कमल सिंह भट्टराई हो।
कुन पोजिसनमा कार्यरत हुनुहुन्छ?
म कम्प्युटर अपरेटर।
तपाईँलाई कार्यालय समयसम्म भेट्यो, thank you त्यसको लागि।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मननारायण श्रेष्ठ हो।
नमस्ते, सेवकराई हुनुहुन्छ? ओके ओके, हुन्छ, हस्। कक्ष लेखिएको छैन, 2 नम्बर कोठा हो यो, खाली छ, कार्यकक्ष खाली छ, एकजना कर्मचारीलाई पनि भेटिएन। हामी माथि जाउँ। हामी दोस्रो तल्लामा प्रवेश गर्दैछौँ। यता 10 नम्बर सूचना प्रविधि तथा तथ्याङ्क शाखा रहेको छ। बिन्दा तामाङ भित्र हुनुहुन्छ होला सायद। नमस्ते हजुर, आउनु मिल्छ? कार्यालय समयसम्म हजुरलाई भेट्यो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you. 12 number प्रशासन शाखा, उत्तम ढकाल प्रशासकीय अधिकृत बाहिर लेखिएको छ, यो कार्यालय समय हो। यता 13 नम्बर प्रमुख प्रशासकीय अधिकृत अर्जुन निरौला हुनुहुन्छ, उहाँलाई सायद भित्र भेटिन्छ होला, भित्र लेखिएको छ। नमस्ते हजुर, अर्जुन निरौला हुनुहुन्न। यता पठाउनु होला। 14 नम्बर योजना तथा अनुगमन शाखा लेखिएको छ, चेतनाथ गौतम बाहिर लेखिएको छ, सायद हुनुहुन्न होला। कार्यकक्ष खाली छ। 16 नम्बर आर्थिक प्रशासन शाखामा छौँ हामी। नमस्ते हजुर, नमस्ते हजुर, मिटिङ चलिरहेको हो? सबै नगरपालिकाको कर्मचारीहरू हुनुहुन्छ? ओके, तपाईँहरूलाई हामी डिस्टर्ब गर्न चाहेनौँ। ओके, यहाँ चाहिँ मिटिङ भइरहेछ। नमस्ते हजुर, आउनु मिल्छ? हजुरको शुभ नाम?
मेरो विज्ञान तामाङ।
हजुरलाई कार्यालय समयमा भेट्यो, त्यसको लागि thank you है। हजुरको शुभ नाम?
शम्भु कुमार रजक।
केमा व्यस्त हुनुहुन्छ?
अहिले।
तपाईँ कर्मचारी? नमस्ते नमस्ते, तपाईँ कर्मचारी?
हजुर।
केमा कार्यरत हुनुहुन्छ?
इन्जिनियर।
हजुरको शुभ नाम?
शम्भु कुमार रजक।
अनि किन भाग्नुभयो अहिले?
होइन, फोन थियो कि।
ओके ओके, किन खाली होला यी कुर्सीहरू?
उहाँ सरहरू मैनामा जानुभएको छ, उहाँ इन्जिनियर सर माथि जानुभएको छ।
अह अह, अनि आफ्नो कार्यकक्षमा हुनुहुन्न, खाली रहेछ। ओके।
मेरो कार्यकक्ष यहाँ हो।
प्रमुख प्रशासकीय अधिकृत सर अर्जुन निरौला सर हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ। अधिकांश कर्मचारीहरू कार्यालयमा भेटिएनन्, किन होला?
आज 7 नम्बर वार्ड भन्छ, मैना मैनी भन्छ, सबैभन्दा हाम्रो विकट ठाउँ भयो। त्यो विकट ठाउँमा चाहिँ हाम्रो दुईजना शाखा अधिकृत सरहरू चेतनाथ गौतम सर र उत्तम ढकाल सर, दुईजना शाखा अधिकृत सरहरू र त्यसका लागि आवश्यक पर्ने टोलीहरू कर्मचारीहरू दुईवटा गाडी लिएर माथि जानुभएको छ, फिल्डमा हुनुहुन्छ।
अहिले फिल्डमा हुनुहुन्छ।
त्यो जाने
उहाँलाई अहिले हामीले फोन गऱ्यौँ भने उहाँहरूलाई फिल्डमा भेट्न सकिन्छ?
गर्नु तर फोन लाग्छ लाग्दैन ट्राई गर्न सक्नुहुन्छ, गर्नु मिल्छ सर, होइन
एकचोटि ओके, एकचोटि फोन गरौँ।
विश्वास गर्न सक्नु पर्यो।
फिल्डमा जाने बहानामा घरमै हामीले भेटेका हुन्छौँ कि, त्यसकारण पनि हो।
यहाँको त गाडी छ, गाडीको बाटोभन्दा बाहेक जानै सकिँदैन, जानलाई मात्रै दिनभरि लाग्छ, आउने दिनभरि लाग्ने कठिन बाटो छ।
ओके।
हाम्रो के छ कार्यालयको प्रणाली बुझ्नुहोस् पहिले। हाम्रो कार्यालयको सेवा प्रवाह गर्ने तरिका अलिकति फरक छ अरू पालिकाको भन्दा। सरले यो विषयमा मैले म अनुरोध गर्न चाहेँ, के छ व्यवस्था भन्नुहुन्छ भने हामी जनतालाई बारम्बार नगरपालिकामा आउन लाउँदैनौँ। हामी कर्मचारी बारम्बार वडा कार्यालयमा जान्छौँ। उपभोक्ता समिति गठन गर्नका लागि जनता कुदेर यहाँ आउनु पर्दैन। हामी वडा कार्यालयमै गएर नागरिकहरूलाई भेला गर्छौँ र त्यहीँ गएर उहाँहरूको उपभोक्ता समितिको पहिले अनुशिक्षण गर्छौँ। योजना कस्तो हुन्छ, कसरी बनाउने, सम्झौता कसरी गर्ने, भुक्तानी कसरी हुन्छ, अनुगमन कसरी गरिन्छ, अनि त्यो डोर हाजिरी फारम कसरी भर्ने, यो इस्टिमेट भयो इस्टिमेट कसरी पढ्ने लगायतका सबै विषयमा चाहिँ उहाँ हामी उपभोक्ता समितिका पदाधिकारीलाई अनुशिक्षण गर्छौँ।
प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, प्रशासन त तपाईँले हेर्ने हो, तपाईँले चलाउने हो होइन? तपाईँको अनुमतिमा आज कतिजना कर्मचारीहरू चाहिँ यहाँ कार्यालयमा उपस्थित हुनुभयो, त्यो डाटा दिन सक्नुहुन्छ?
हाजिरी हेर लगाउ त हुनै बाँकी छ नि त।
गर्नुभएको छैन। त्यो हुनाले यहाँ सबैजना वर्किङै देखाइरहेछ। यो एब्सेन्ट भएको चाहिँ तल्लो बिल्डिङ हाम्रो नगर हस्पिटलको हुनुहुन्छ, उहाँहरूको चाहिँ सिफ्ट वाइज कर्मचारी पनि हुनुभएको हुनाले अनि यहाँनिर चाहिँ यो एब्सेन्ट पनि देखाएको छ। यो जति पनि डिन्ट लगआउट भनेको छ नि, आउनु भएको छ तर जानुभएको छ नि, यहाँ हजुरले हेर्न सक्नुहुन्छ।
यो एब्सेन्ट देखाएकोहरू चाहिँ, यो एब्सेन्ट देखाएको छ नि
हजुर, यो जस्तो छ नि, यो भनेको नगर हस्पिटलको है, नगर हस्पिटलको पनि हुनुहुन्छ उहाँहरू चाहिँ यो सिफ्ट वाइज कर्मचारी हुनुहुन्छ नि त, किनभने उहाँहरूको त अब मर्निङ हुन्छ, डे हुन्छ, नाइट हुन्छ नि त। हो, त्यो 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 खालको होइन यहाँ चाहिँ यो छ होइन, हाजिर गर्नुहुन्छ।
सिफ्ट वाइज काम गर्नुहुन्छ उहाँहरूले, जतिखेर आउनुहुन्छ आएपछि हाजिरी गर्नुहुन्छ, 8 घन्टा त गर्नु नै हुन्छ होइन, सिफ्ट वाइज गर्नुहुन्छ।
फिल्डको कर्मचारीहरूको त्यो बाध्यता पनि हामी बुझ्छौँ।
हो, अब यता हाम्रो कर्मचारी
हजुर हजुर, त्यस्तै छ यहाँनिर। अनि हाम्रो चाहिँ अलिकति यहाँ केही दिनदेखि हाम्रो चाहिँ यो उसमा पनि अलिकति डिस्टर्बेन्स पनि छ क्या हाम्रो यो ई हाजिरीमा चाहिँ, ई सिस्टममा चाहिँ।
त्यसो भए त यहाँ होला नि त, उता डिस्टर्ब भइसकेपछि त यहाँ हुन्छ भन्ने लजिक।
अनि हामी चाहिँ यहाँ यसलाई चाहिँ मर्मत पनि गरिरहेछौँ क्या। यो हाम्रो यो रिड चाहिँ फेस रिड गर्नुपर्ने कतिपय डाटाहरू चाहिँ हाम्रो ट्र्याक गरिरहेको छैन क्या। त्यो हुनाले हाम्रो चाहिँ यसलाई चाहिँ रिप्लेस गर्ने हामी क्रममै छौँ क्या। त्यहाँनिर हिजो भर्खर पनि उहाँहरूले सुपरभिजन जसले इन्स्टल गर्नुभएको थियो उहाँहरूले चाहिँ सुपरभिजन पनि गरेर चाहिँ गरेर जानुभएको छ।
यसको लागि जसले राखिदिनु भयो यो चाहिँ इटहरीको एउटा कम्प्युटर सफ्टवेयरबाट आएर यो हाजिरी पनि दिनुभएको छ, दिनुभएको छ। छ भने हाम्रो यी हाजिरी 3 ठाउँमा राखेको छ, एउटा यहाँ छ, एउटा बिचको बिल्डिङमा छ, एउटा लास्टको बिल्डिङमा छ। स्वास्थ्यमा पनि अलग्गै यी हाजिरी छ। हामी पहिले तलै थियौँ, तल आउँदा सबै सम्पूर्ण कर्मचारीको यी हाजिरी तल थियो, मेरो पनि हाजिरी तलै थियो। अब अहिले यहाँ माथि आएपछि त फेरि हाजिरीमा हामीलाई डिस्टर्ब भएर यी हाजिरी यहाँ राखेको छ। यहाँ हुने कर्मचारीले यहाँ हाजिरी गर्छ, कुनै कारणवश उसले यी हाजिरीमा हाजिरी गर्न सकेन, सम्भव भएन, यदि कहिलेकाहीँ त्यस्तै कहिलेकाहीँ लिँदैन नि त मेसिनले, त्यस्तो केही परेको अवस्थामा यहाँ पनि छ र हाम्रो हाजिरी यहीँ अपडेट पनि छ। अब कति साथीले यहाँ गर्न भ्याउनुहुन्छ, कतिले यहाँ गर्नु।
दुइटैलाई आधिकारिकता मान्नुहुन्छ?
हामीले मुख्य आधिकारिकता यीलाई मान्छौँ र त्यहाँ यीमा नभएको हाजिरीलाई कसैको बिदा जनाउनुपर्छ, काज पर्छ इत्यादि प्रयोजनको लागि यहाँ पनि अपडेट गर्छौँ। जस्तो मेरो हाजिरी भन्नुभयो भने जस्तो यहाँ छ, मैले यसरी हाजिरी गरेको छु होइन, यसै गरी साथीहरूले पनि यी हाजिरी यहाँ पनि गर्नुहुन्छ, उता नै हाजिरी हुन्छ सर। यही हो हाम्रो विषय।
दुवै ठाउँ गर्नुहुन्छ कि उता नहुँदा मात्र यता गर्नुहुन्छ?
होइन, गर्नुपर्ने यी हाजिरीमा मात्रै हामी किन ढुक्क हुन सकेनौँ भने कहिलेकाहीँ इलेक्ट्रोनिक सामान हो, कहिले चट्याङ पर्ला, कहिले के होला, हाजिरी बिग्रिएला, त्यसका लागि यहाँ पनि गर्छौँ। तर यो चाहिँ सहायक हाजिरी हो, मूल हाजिरी त्यही हो।